नमस्कार, जय मसीह। आज जनवरी 8, पुस 24, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको अयुबको पुस्तकको 38 र 39 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, परमेश्वरले अयुबलाई तिनको मूर्खता जनाउनु भएको। तब परमप्रभुले अयुबलाई आँधी बेहेरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्दझैँ खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहर्यायो? तैँले ता जान्नुपर्ने। कसले त्यसमा नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्याइएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए। समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्बलले ढाके र बाक्लो कुहिरोले त्यसलाई लपेटे, त्यसका ढोकाहरू र आग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहर्याए र मैले भने, यतिसम्म मात्र त आउन सक्छस्, अरू यता आउन सक्दैनस्, तेरा शक्तिशाली छालहरू यही नै रोकिनुपर्छ। तेरो जीवनकालमा के तैँले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस् र त्यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हल्लाओस्? माटोले टाँचाको मुन्तिर आकार लिए जस्तै पृथ्वीले आकार धारण गर्छ, त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छन्। दुष्टहरूलाई प्रकाश दिइँदैन र तिनीहरूका उठाइएका हात भाँचिन्छन्। के त समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिले देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूका ठहर्याएका सिमानामा लैजान सक्छस् र तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? निसन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि तँ जन्मिसकेको थिइस्। तँ कति धेरै वर्ष बाँचिसकिस्। के तँ हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्, जो मैले विपत्तिको दिन, युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु? कुन बाटोहरूदेखि बिजुली यताउता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिजाउनका निम्ति, उजाड र रुखो जमिनहरूलाई हरियो भरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बाबु छ? शीतको थोपालाई जन्माउने बाबु को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुषारोको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ? कहिले गहिरो महासागरको सतह जम्छ? के त किर्किटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुञ्जलाई फुकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रहरूलाई तिनका ऋतु ऋतुमा निकाल्न सक्छस् अथवा सप्तर्षि तारा र तिनका दललाई डोर्याउन सक्छस्? आकाशको शासन गर्ने नियमहरूलाई के तैँले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमहरूलाई तैँले ठहर्याउन सक्छस् र आफूलाई पानीको भलले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? तिनीहरूलाई हामी यहाँ छौँ भनी तँलाई भन्छन् र कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? को यस्तो बुद्धिमानी छ जसले मेघलाई गन्न सक्छ र आकाशमा भएको पानीको भण्डारलाई रित्याउँछ? कहिले धुलो माटो कडा हुन्छ र माटोको डल्ला एकसाथ टाँसेर बस्छ? के सिंहनीको निम्ति तैँले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैँले तृप्त पार्न सक्छस्?
जब तिनीहरू आफ्नो ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेका हुन्छन्? कागका बचेराहरूले खानेकुराको अभावमा परमेश्वरको पुकारा गर्दा कसले कागलाई त्यसको आहारा जुटाइदिन्छ? 39 अध्याय। घोरल कहिले जन्मन्छ के तैँले जान्दछस्? हरिणीको प्रसव वेदनामा के तैँले हेरचाह गरेको छस्? तिनीहरूले पेटमा बच्चा बोक्दा के तैँले तिनीहरूका महिना गन्दछस् र? अथवा तिनीहरूको ब्याउने बेला तैँले जान्दछस्? जब तिनीहरू ब्याउनलाई निहुरन्छन् र तिनीहरूले आफ्ना बच्चा जन्माउँछन्, तिनीहरूको प्रसव वेदना सकिन्छ। तिनीहरूको पाठो बढ्छ र खुला जङ्गलमा हुर्किन्छ, बाहिर निस्कन्छ र कहिल्यै फेरि आउँदैन। कसले वनगधालाई छोडिदियो? कसले उसको डोरी फुकाइदियो, जसको वासस्थान मैले निर्जन स्थानमा बनाइदिएको छु? खारको जग्गामा त्यसको वासस्थान बनाइदिएको छु। सहरको होहल्लामाथि त्यो हाँस्छ र हप्काउनेको आवाजको वास्ता गर्दैन। त्यसले डाँडाहरूमा आफ्नो चरन बनाउँछ र सबै हरिया घाँसहरू खोज्दछ। के जङ्गली साँडेले तेरो सेवा गर्न मान्छ? के त्यसले तेरो गोठमा रात बिताउँछ र? के तैँले त्यसलाई जुवामा नारेर खेतमा जोत्न सक्छस्? के त्यसले तेरा पछिल्तिरका उपत्यकालाई जोत्छ? के त्यसको महान बलमाथि तैँले भरोसा गर्न सक्छस्? के तेरा ठूला कामहरू त्यसको भरमा छोड्न सक्छस्? खलाबाट तेरो अन्न ढुकुटीमा ल्याउनलाई त्यो फर्किआउँछ भनी के तैँले त्यसमाथि भरोसा गर्न सक्छस्? सुतुरमुर्गका पखेटा हर्षोल्लाससाथ चल्छ, तर सारसको प्वाख र पखेटासित तिनीहरूको तुलना गर्न सकिँदैन। त्यसले आफ्ना फूलहरू बालुवाले तातो पारिदियोस् भनी भुइँमा नै छोडिराख्छ। खुट्टाले ती कुल्चिदिन्छ अथवा वनपशुले कुल्चन्छ भनी त्यसले केही वास्तै गर्दैन। आफ्नो परिश्रम खेर गएको वास्ता नगरी बच्चाहरूलाई आफ्नो होइन जस्तै गरी त्यसले निर्दयी व्यवहार गर्छ। किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। तर पनि जब त्यो कुद्नका लागि पखेटा फिजाउँछ, तब त्यसले घोडा र त्यसको सवारलाई हाँसोमा उडाइदिन्छ। के तैँले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जगरले पहिर्याउँछस्? के तैँले त्यसलाई सलहझैँ उफ्रन लाउँछस्? जब त्यसको चर्को हिनहिनाइले डर फैलाउँछ, त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोस देखाउँछ। त्यो आफ्नो पुरा बलले झिलम लाएका सेनामाथि जाइलाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ र भय के हो जान्दैन र तरवारको सामु त्यो झुक्दैन। काँडको ठोकर त्यसको छेउमा धर्र बज्छ र त्यहाँ भाला र तरवार चम्कन्छन्। उन्मत्त जोशसित त्यो कुदेर अघि बढ्छ। तुरही फुकेको आवाज बज्दा त्यो स्थिर बस्न सक्दैन। तुरही बजेको सुनेर त्यसले भन्छ, आहा, र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाईँको ध्वनि थाहा पाउँछ। के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसका पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो? के गिद्धलाई माथि माथि उड्न र आफ्नो गुड अग्लो ठाउँमा बनाउन तैँले सिकाउँछस्? त्यो पहरामा बास गर्छ र राति त्यहीँ नै रहन्छ। त्यसको किल्ला भिरालो पहरा हो। टाढा टाढा राम्ररी नियाली त्यहीँबाट त्यसले आफ्ना आहारा खोज्दछ। त्यसका बचेराहरू रगत पिउँछन्। जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।